पहिलो कुरा 14 करोड बेरोजु भन्ने आफैमा चाहिँ लज्जास्पद छ। 14 करोड चान्चुने कुरा होइन, सामान्य सानो तिनो पालिकाको त वार्षिक बजेट हो। भनिसकेपछि हलेसी तुवाचुङ नगरपालिकाको बजेट पनि एक वर्षको चाहिँ एक तिहाई बजेट यसलाई मान्न सकिन्छ। 2 किलोमिटर खन्नको लागि चाहिँ 1.5-2 करोडसम्म बजेटहरू कतिपय ठाउँमा खर्च भएको छ। यदि जनताहरू अथवा युवाहरूले चाहिँ राजनीतिलाई व्यवस्था गर्दै आफू आफ्नै मात्रै चाहिँ व्यक्तिगत काममा चाहिँ बस्ने अथवा राजनीतिलाई व्यवस्था गर्ने अनि राजनीति नेताहरूले केही गर्दैन उनीहरूलाई छोडिदिने भन्ने हिसाबले चाहिँ वास्ता गरेन भने अझै देश बिग्रदै जान्छ र समाज पनि बिग्रदै जान्छ। जनताहरूले आफ्नो जिज्ञासाहरू राख्नुभयो, गुनासोहरू राख्नुभयो र हामीले सक्नेसम्मको गुनासाहरूलाई सम्बोधन गर्ने प्रयास पनि गऱ्यौँ। कतिपय चाहिँ प्रश्नहरू निकै जटिल थियो, धेरैजसो विकासीय चाहिँ कार्यक्रमहरू थियो। त्यो विकासीय कार्यक्रमहरूलाई हामीले सकेसम्म माननीयसम्म प्रदेश सरकार र सङ्घीय सरकारसम्म लानको लागि प्रयत्न पनि गरिराखेका छौँ। नगर पार्टी कङ्ग्रेसले जितेको हुनाले कङ्ग्रेसको व्यक्ति र चाहिँ आफ्नो चाहिँ कार्यकर्तालाई मात्रै पक्षपोषण गरेको ठाउँमा चाहिँ हामीले त्यसको चाहिँ भण्डाफोर गर्ने अभियान र नेपाल कम्युनिस्ट पार्टी चाहिँ पार्टीको भोटर्स अथवा नेपाल कम्युनिस्ट पार्टीलाई भोट दिएकै आधारमा चाहिँ अहिलेको नगरपालिकाले गरेको विभेदलाई चाहिँ चिर्ने काम चाहिँ हामीले गरिराखेका छौँ। हलेसी तुवाचुङ नगरपालिकामा चाहिँ खोटाङको सबैभन्दा धेरै बेरोजु लगभग 3 वर्षको पूर्ण रूपमा चाहिँ बेरोजु 14 करोड आयो भन्ने आएको छ। यो आधिकारिक रूपमा सत्य हो। सत्ताको चाहिँ दुरुपयोग गर्दै बेरोजु गर्नु कथम कदाचित यो राम्रो होइन र यस बारेमा हाम्रो नगर प्रमुख लगायतको चाहिँ त्यहाँको जनप्रतिनिधिहरूले केही रूपमा विशेष गरी कङ्ग्रेसको जनप्रतिनिधिहरूले चाहिँ यसलाई पहिलो कुरा 14 करोड बेरोजु भन्ने आफैमा चाहिँ लज्जास्पद छ। 14 करोड चान्चुने कुरा होइन, सामान्य सानो तिनो पालिकाको त वार्षिक बजेट हो। भनिसकेपछि हलेसी तुवाचुङ नगरपालिकाको बजेट पनि एक वर्षको चाहिँ एक तिहाई बजेट यसलाई मान्न सकिन्छ।
हिमाल शेर्पाहरूको हो। अक्सिजन बिना सगरमाथाको आरोहण गर्न सम्भव होला, तर शेर्पा बिना सम्भव छैन। नमस्कार, मेरो नाम देउराली चाम्लिङ हो। म सगरमाथा आरोही। तपाईँले हेर्दै हुनुहुन्छ हाैवा अनलाइन टेलिभिजन, तपाईँको दुःख सुखको साथी। यसलाई लाइक, सब्सक्राइब गरिदिनु नभुल्नुहोला है।
देश विदेश तथा यस धरतीको विभिन्न भूभागबाट हामीलाई हाैवा अनलाइन टिभी तपाईहरुकै सुख दुःखको साथीलाई हेरेर बसिरहनुभएका तपाई सम्पूर्णलाई सेवा हौवा नमस्कार। भाषा, संस्कार र संस्कृतिको सम्वर्धन गर्दै सूचना, साहित्य र मनोरञ्जनात्मक प्रस्तुतिहरू पस्किँदै आइरहेको यस हाैवा अनलाइन टिभीबाट प्रसारण हुने कार्यक्रम हाैवा अनलाइन चौतारीमा यहाँहरूलाई स्वागत छ। म बिमला राईको। समाजमा रहेर विभिन्न क्षेत्रमा काम गर्दै आइरहनुभएका विभिन्न व्यक्ति व्यक्तित्वहरूसँगको भलाकुसारी गर्ने क्रममा आज बसाइमा अतिथि हुनुहुन्छ राष्ट्रिय युवा सङ्घ नेपाल केन्द्रीय सदस्य तथा खोटाङ जिल्ला युवा इन्चार्ज, नेपाल कम्युनिस्ट पार्टी नेकपा खोटाङ जिल्ला कमिटी सदस्य युवा नेता राजुबिक्रम चाम्लिङ। म युवा नेताज्यूलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। युवा नेताज्यू, यहाँलाई यस हाैवा अनलाइन चौतारी कार्यक्रममा स्वागत छ।
धन्यवाद,
साथै हौवा नमस्कार।
नमस्ते।
दसैँको माहौल सकिसकेको छ, यो दसैँ कसरी मनाउनु भयो थोरै भनिदिनुहोस्।
विशेष गरी यो हिन्दूहरूको महान चाड जो हिन्दू धर्मावलम्बीहरूले दसैँ राम्रै तरिकाले मनाउनुहुन्छ, हामीले ठ्याक्कै दसैँलाई चाहिँ त्यही हिसाबले मनाउने भन्दा पनि एउटा समुदाय, नेपाली समुदायकै हिन्दू समुदायले चाहिँ मनाउने चाड भएको हुनाले एउटा चाडको रूपमा चाहिँ सामान्य हिसाबमा रमाइलो त हुन्छ, तर उहाँहरूले जसरी मनाउने जस्तो चाहिँ होइन, सामान्य हिसाबमा हाई हेलो यस्तै रह्यो दसैँ।
समग्रमा भन्नुपर्दाखेरि किराँतीहरूले अलिक कमै दसैँ मनाउँछन्, किन यो किराँतीहरूको चाहिँ दसैँ चाड होइन र?
यसमा धेरै किसिमको छ, जस्तो चाड हो होइन भन्ने कुराहरू आफ्नै तर्क छ। कतिपय किराँतीहरू हिन्दू धर्मावलम्बी पूर्ण रूपमा मनाउनुहुन्छ, कतिपयले छोडिराख्नु भएको छ, कतिपयले छोडिसक्नु भएको छ। त्यसो हुँदाखेरि अब यो सांस्कृतिक चाड जो हिन्दू धर्म आफूलाई चाहिँ हिन्दू धर्मावलम्बी हौँ भनेर मान्नुहुन्छ, उहाँहरूले चाहिँ किराँतीहरूले पनि राम्रै तरिकाले मनाइराख्नु भएको छ। तर अलिकति इतिहासलाई जोड्दै जाँदाखेरि चाहिँ किराँतीहरू चाहिँ यो हिन्दू धर्म मनाउने जो समुदायहरू छ त्योभन्दा पनि अगाडिकै चाहिँ यस ठाउँमा बसिरहेको हुनाले हाम्रो होइन भन्ने खालको पनि धेरै तर्क छ। त्यसो हुँदा अहिले किराँतीहरू धेरै जसोले चाहिँ दसैँलाई मुख्य चाडको रूपमा चाहिँ मनाउन छाडिसकेका छन्।
अहिले यो त भयो चाडपर्वको बारेमा कुराकानी, अब बाँकी समयहरू चाहिँ कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
अब अहिले नेपालको चाडको लहर बसिरहेको छ, जसमा चाहिँ जस्तो नेपाल सम्बत, छठ पर्व अनि लगायतको चाहिँ उधौलीहरू आइराखेको छ। यसमा यो चाडपर्वहरू जसरी आइराखेको छ, यसमा नेपालीहरूमा चाहिँ हर्ष उल्लासको साथ भावनाहरू साटासाट भइराखेको अवस्था छ। तर अहिलेको चाहिँ यो विश्व महामारी कोरोनाले गर्दाखेरि चाडहरू जस्तोसुकै चाहिँ हर्ष उल्लासको साथ मनाउनु पर्ने भए तापनि यो कोरोना महामारीको कारणले गर्दाखेरि राज्यले नै सतर्कता अपनाउनु पर्ने पटक पटक निर्देशन दिइराखेको र हामी नागरिक आफै चाहिँ हामी आफ्नै लागि चाहिँ सचेत रहनुपर्ने हुनाले अहिले चाहिँ अलिकति आवत जावत घुमघाम कार्यक्रमहरूमा चाहिँ कम र एकदमै कार्यक्रमहरू चाहिँ बन्द भएको अवस्था छ। यसकारण सकेसम्म घरबाटै अथवा कोठाबाटै व्यवस्थित हुने खालको भर्चुअल बैठकहरू राखेर फोन सम्पर्क गरेर सामान्य आदान प्रदानहरू चाहिँ भइराखेको छ। बाँकीको कार्यक्रम कार्ययोजनाहरू चाहिँ अहिले करिब करिब ठप्प जस्तै भएको छ।
युवा नेताज्यू, यहाँ सामाजिक युवा अभियन्ता पनि भनेर जनता माझमा चिनिनुहुन्छ। यहाँले यो सामाजिक कार्यहरू गर्नुभएको चाहिँ उदाहरणीय कार्यहरू केही दुई चारवटा भनिदिनुहोस् न।
जस्तो हामीले जहाँ आवश्यकता पर्छ, समस्या पर्छ, त्यस पछाडि धेरै चाहिँ त्यहाँ समस्याको लागि समुदायहरूबाट उजागर हुन्छ। अब हामी विभिन्न खोटाङको एकदमै चाहिँ विकट गाउँहरूबाट चाहिँ एउटा रोजगारीको निम्ति एउटा चाहिँ अध्ययनको सिलसिलामा काठमाडौँ आएर बसेका छौँ। कतिपय समुदायहरू चाहिँ विदेश गएर बस्नुभएको छ। त्यो सिलसिलामा चाहिँ हामी यहाँ बाहिर जो बसिराखेका छौँ, स्थानीय गाउँमा रहनुभएको सम्पूर्ण दाजुभाइहरूले विशेष गरी अघिल्लो समयमा चाहिँ हाम्रो हलेसी तुवाचुङ नगरपालिकाको वार्ड नम्बर 5 मा अहिलेको केन्द्र रहेकोदेखि उदयपुर जिल्लाको लिम्चिम्बुङ जोड्ने चाहिँ वार्ड नम्बर 5 मा लगभग 13.5 किलोमिटर सडक हामीले चाहिँ सामुदायिक रूपमा लगभग 75 लाख पैसा उठाएर चाहिँ कच्ची सडक निर्माण गऱ्यौँ। त्यसमा होलैसुङ समूहको अग्रतामा विभिन्न देश विदेशमा रहनुभएका सरकारी लगायत विभिन्न आफ्नो आफ्नो व्यक्तिगत निजी पेसामा रहेकाहरूले उहाँहरूले आफ्नो सक्दो सहयोग गर्नुभएर त्यो चाहिँ बाटो कच्ची सडक निर्माण गरियो। जब यो 74 सालमा स्थानीय तहको चाहिँ निर्माण भयो, तत्पश्चात स्थानीय सरकारले पनि अहिले चाहिँ प्रशस्त मात्रामा कच्ची सडकहरू खनेको छ। तर हामीले 2069 सालमै चाहिँ त्यो 13.5 किलोमिटरको सडक चाहिँ खनिसकेका थियौँ। त्यो एकदमै उदाहरणीय काम थियो। त्यसै गरी दुर्सिम मावि जो कि म आफै पनि पढेको विद्यालय हो, त्यहाँ चाहिँ भवन निर्माणको लागि 2.75 लाख जति चाहिँ हामीले सामूहिक रूपमा सङ्कलन गरेर वितरण गऱ्यौँ। त्यसै गरी दुःखदको कुरा यो हलेसी तुवाचुङ नगरपालिकाको चाहिँ वार्ड नम्बर 7 मा आगो लागि हुँदाखेरि लगभग 4 घर चाहिँ जलेर नष्ट भएको थियो। त्यहाँ लगभग हामीले विभिन्न चाहिँ साथीहरू मिलेर अन्य समूहसँग मिलेर चाहिँ लगभग 15 लाख जतिको चाहिँ सामान्य आर्थिक रूपमा चाहिँ सहयोग गऱ्यौँ। र विभिन्न देश विदेशमा रहने साथीहरू जो चाहिँ आपतमा पर्दाखेरि उहाँहरू यो कोरोनाको समयमा जो चाहिँ विपद पर्नुभयो विभिन्न देशहरूमा, उहाँहरूलाई चाहिँ विदेशबाट ल्याउने काम पनि गरियो। र जो विदेशमा रहनुभएको हाम्रै दाजुभाइहरू जेलमा पर्नु भएको थियो उहाँहरूलाई निकाल्नको लागि प्रयत्न गरियो। त्यसै गरी चाहिँ अब यो कोरोना अनि अन्य कारणहरूले मृत्यु भएको धेरै लासहरू थियो। लगभग कुनै समयमा त महिनामा चाहिँ 10 देखि 15वटा पनि खोटाङ जिल्लाको लासहरू आयो। त्यो व्यवस्थापनहरू लगायतको चाहिँ कोरोनाको महामारीको समयमा हलेसी तुवाचुङ नगरपालिकाको जनताहरू चाहिँ काठमाडौँमा जो बस्दाखेरि निकै समस्याको चपेटामा पर्नुभएको थियो। उहाँहरूलाई केही रूपमा चाहिँ चामल तेल लगायतको रासन पानी र जो कोही घर जान चाहने चाहिँ समुदायहरूलाई घर जानको लागि चाहिँ एक खालको वातावरण बनाइयो। त्यो चाहिँ सामूहिक रूपमा हामीले प्रयास गरेका थियौँ। हजुर।
युवा नेताज्यू, पछिल्लो समयमा कोरोनाले गर्दाखेरि सबै समुदायहरू तहसनहस भइरहेको अवस्था छ। यो अवस्थामा चाहिँ समुदायलाई कसरी सहयोग गर्नुभयो अनि के राहतको पनि व्यवस्था गर्नुभयो?
अब यसमा जस्तो विभिन्न किसिमले विभिन्न पालिकाहरूले आफ्नो आफ्नो पालिकाहरूमा राहतको घोषणा गरेको थियो। कतिपय पालिकाहरूले चाहिँ काठमाडौँमा रहेको आफ्नो जनताहरूलाई रासन पानी वितरण गर्नुभएको थियो। जस्तो खोटाङको दिप्रुङले गर्नुभयो, लगायत अन्यले लिम्चेबुङ पालिकाले पनि गर्नुभयो। तर हाम्रो हलेसीले त्यो सायद व्यवस्थापन गर्नमा समस्या भएर होला त्यो सम्भव थिएन। तैपनि हामीले व्यक्तिगत रूपमा र केही सामूहिक रूपमा संस्थागत रूपमा चाहिँ उठाएर केही रूपमा राहतहरू सङ्कलन गऱ्यौँ, जसमा हामीले होलैसुङ समूहको तर्फबाट लगभग 200 घर जतिलाई चाहिँ व्यवस्थापन गरेका थियौँ। त्यसै गरी माननीय विशाल भट्टराई लगायतको विभिन्न माननीय र अन्य साथीहरू र चाहिँ वैदेशिक रोजगारीमा रहनुभएको साथीहरूको तर्फबाट केही आर्थिक सङ्कलन गरिसकेपछि लगभग खोटाङ जिल्लाको 900 काठमाडौँमा बस्नुहुने परिवारहरूलाई चाहिँ एक खालको राहत वितरण गऱ्यौँ। त्यसमा सामाजिक अभियन्ताहरू, युवा अभियन्ताहरू, युवा उद्यमीहरू लगायत माननीयहरूको पनि सहभागिता थियो। सामूहिक रूपमा चाहिँ हामीले एक खालको व्यवस्थापनमा सहयोग गऱ्यौँ।
युवा नेताज्यू, यो पछिल्लो समयमा धेरैभन्दा धेरै गाउँमा रहेर राजनीतिक अभियानमा लागिरहनु भएको छ। यो तर निर्वाचन आउन त धेरै समय बाँकी छ नि होइन र? कि यो निर्वाचनकै लागि तयारी हो?
एकदमै राम्रो प्रश्न गर्नुभयो। अब जनताहरूले के चाहन्छन् भने जहिले पनि राजनीतिक दलहरू, राजनीतिक कार्यकर्ताहरू चाहिँ निर्वाचनको समयमा मात्रै आउने, भोट माग्ने, जाने, अनि जो जो जित्नु भएको छ जितेकोहरू चाहिँ वास्ता नगर्ने र जो हार्नु भएको छ हार्नेहरूले त झन् केही वास्ता व्यस्ता नै नगर्ने भन्ने खालको चाहिँ जनताहरूबाट धेरै आवाज आइरहेको हुनाले हलेसी तुवाचुङ नगरपालिकामा नेपाली काङ्ग्रेसले नगरपालिका सम्पूर्ण रूपमा जिते तापनि नेपाल कम्युनिस्ट पार्टी त्यहाँको प्रतिपक्ष भएर जनताहरूको आवाज सुन्नको लागि र राजनीतिक दल निर्वाचनमा मात्रै आउँदैन, अन्य समयमा पनि जनताहरूसँग आउँछ र जनताको समस्यासँग चाहिँ घुलमिल रहेर जनताको समस्यालाई हल गर्नको लागि केही न केही प्रयत्न गर्छ भन्ने हिसाबले चाहिँ जनताहरूसँग घुलमिल हुनको लागि हामी अभियानमा गएका थियौँ, जसमा हलेसी तुवाचुङ नगरपालिकाको 11 वडाहरूमा नेपाल कम्युनिस्ट पार्टी नगर कमिटीको आयोजनामा विभिन्न कार्यक्रमहरू, सचेतना प्रशिक्षण कार्यक्रम गऱ्यौँ। त्यसमा जनताहरूसँग प्रत्यक्ष चाहिँ संवाद गरियो, जनताहरूले आफ्नो जिज्ञासाहरू राख्नुभयो, गुनासोहरू राख्नुभयो र हामीले सक्नेसम्मको गुनासाहरूलाई सम्बोधन गर्ने प्रयास पनि गऱ्यौँ। कतिपय चाहिँ प्रश्नहरू निकै जटिल थियो, धेरैजसो विकासीय चाहिँ कार्यक्रमहरू थियो। त्यो विकासीय कार्यक्रमहरूलाई हामीले सकेसम्म माननीयसम्म प्रदेश सरकार र सङ्घीय सरकारसम्म लानको लागि प्रयत्न पनि गरिराखेका छौँ। साथै नगरपालिकाले नै गर्नुपर्ने सम्बोधन तर पार्टी र चाहिँ नगर पार्टी कङ्ग्रेसले जितेको हुनाले कङ्ग्रेसको व्यक्ति र चाहिँ आफ्नो चाहिँ कार्यकर्तालाई मात्रै पक्षपोषण गरेको ठाउँमा चाहिँ हामीले त्यसको चाहिँ भण्डाफोर गर्ने अभियान र नेपाल कम्युनिस्ट पार्टी चाहिँ पार्टीको भोटर्स अथवा नेपाल कम्युनिस्ट पार्टीलाई भोट दिएकै आधारमा चाहिँ अहिलेको नगरपालिकाले गरेको विभेदलाई चाहिँ चिर्ने काम चाहिँ हामीले गरिराखेका छौँ।
यति बेला विश्वव्यापी कोभिड-19 को महामारीको कारणले गर्दा नेपाल सरकारले पनि विवाह, हुल, भिड हुने जस्ता कार्यहरू चाहिँ नगर्नु भनेर भनिरहेका छन्। तर यहाँहरूले आफ्नै पार्टीको सरकारको नियम पालना गरिरहनु नभएको जस्तो लाग्यो मलाई। यसमा के छ भनिदिनुहोस्।
एकदमै अब यो कोरोना महामारीको चाहिँ समस्या व्यक्तिगत समस्या नभएर विश्व समस्या भइरहेको अवस्थामा र जसले चाहिँ नेपाल सरकारले भने जस्तो 25 जना भन्दा धेरै चाहिँ हुल जत्था नहुने भन्ने ठाउँमा त्योभन्दा धेरै हुँदा अथवा 25 जना हुँदाखेरि पनि कोरोना सबैलाई सर्न सक्छ भन्ने खालको सम्भावित भएको कारणले गर्दा र सरिसकेपछि त्यो व्यक्तिगत रूपमा पनि असर गर्ने, सामाजिक रूपमा पनि असर गर्ने, मनोवैज्ञानिक रूपमा पनि असर गर्ने हुनाले राज्य र सरकारले चाहिँ एक खालको भेला नहुने भन्ने खालको निर्देशन दिएको थियो। तर भइदियो के त भन्दाखेरि यो समयमा काठमाडौँमा बस्ने जो सम्पूर्ण नेपालीहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ केही हप्ताको लागि अथवा केही महिनाको लागि अथवा 3 महिनाको लागि चाहिँ उहाँहरू आर्थिक रूपमा सक्षम हुनुहुन्थ्यो। तर धेरैजसो मजदुरहरू, विद्यार्थीहरू चाहिँ बिहान बेलुकालाई पनि खाना र बस्नको लागि समस्या थियो। त्यसो हुँदा कतिपय विद्यार्थीहरू पढ्दै रोजगारीमा हुनुहुन्थ्यो, कतिपय मजदुरहरू ज्याला काम गर्न जानु पर्थ्यो। त्यस्तो अवस्थामा उहाँहरू चाहिँ यो लकडाउन गरेको समयमा हुल जत्थामा चाहिँ नहिँड सरकारले भन्दा भन्दै पनि बस्न सक्ने स्थिति थिएन। त्यसो हुँदाखेरि बाहिर निस्किरहेको अवस्था थियो भने खोटाङमा हामीले कार्यक्रमहरू विभिन्न कार्यक्रम गर्दाखेरि पनि त्यहाँ पनि अब कृषकहरू बजार जानुपर्ने, आउनुपर्ने, खेती किसान गर्नुपर्ने, मेलोहरू जानुपर्ने इत्यादि भेटघाट त्यो भइ नै हाल्थ्यो। त्यसो हुँदाखेरि त्यस्तो समयमा त्यतिखेर चाहिँ निकै धेरै भयो। विशेष गरी कार्यक्रमहरूमा हुँदाखेरि चाहिँ के भयो भने जनताहरू उत्साहित थिए। खोटाङ जिल्ला अहिले त कोरोनामय निकै भइसक्यो, तर यो हामीले दसैँ अगाडिको कार्यक्रम गर्दाखेरि चाहिँ त्यतिखेर कोरोना मुक्त जिल्लाको रूपमा घोषित थियो। त्यसो हुँदा पहिलो कुरा त जनताहरूमा आत्मविश्वास थियो, कोरोना हामीमा छैन भन्ने खालको चाहिँ पर्याप्त उहाँहरूमा चाहिँ आत्मविश्वास थियो। र त्यो समयमा हामीले कार्यक्रम गर्नको लागि तयारी गर्दाखेरि जनताहरू चाहिँ उत्साहित हुनुहुन्थ्यो। त्यसो हुँदा हामीले तयार गरेको कार्ययोजना चाहिँ जनताले सहर्ष रूपमा स्वीकारेको हुनाले तपाईँहरूले आएर कार्यक्रम गर्नुपर्छ, हामी तयार छौँ भन्ने खालको उहाँहरूले भनेको हुनाले चाहिँ यो 25 भन्दा धेरै हुलहरू नगर्नु भन्ने खालको सन्देश हुँदाखेरि पनि केही चाहिँ उल्लङ्घनहरू भएको छ। त्यसमा हामी चाहिँ एक खालको पार्टीगत पार्टीको कार्यकर्ताले क्षमा पनि माग्न चाहन्छौँ।
युवा नेताज्यू, तपाईँ युवा सङ्घमा पनि आबद्ध हुनुभएकोले युवा सङ्घले गरिरहेको केन्द्रीय तथा जिल्लाको केही गतिविधिहरू के छन् थोरै बताइदिनुहोस् न।
अब अहिले राष्ट्रिय युवा सङ्घ नेपालले विशेष गरी आपदको समयमा, विपदको समयमा, विभिन्न समयमा जहाँ जनताको समस्या त्यहाँ राष्ट्रिय युवा सङ्घ नेपाल भन्ने नारा चाहिँ केन्द्रीय कमिटीले ल्याइराखेको छ। त्यसो हुँदा अहिले साउनको भदौको जुन एक खालको साउने झरी र भदौरे झरीमा जुन खालको चाहिँ आपद विपदको चाहिँ समस्याहरू आइलाग्यो, त्यो समयमा तत्कालीन राहत व्यवस्थापनको लागि राष्ट्रिय युवा सङ्घ नेपाल केन्द्रीय कमिटीका साथीहरू लाग्नुभयो। केन्द्रीय कमिटीको चाहिँ संयोजक संयोजकले निर्देशन दिइसकेपछि उहाँहरू जिल्लामा र समस्या परेको चाहिँ पहिरो गएको ठाउँमा एक खालको राहत व्यवस्थापन गर्नुभयो। त्यसै गरी आफ्नो जिल्लामा जहाँ जहाँ समस्या छ जनताहरूको त्यहाँ चाहिँ जनताहरूसँग गएर बुझ्ने काम पनि युवा सङ्घले गर्यो र विशेष गरी खोटाङ जिल्लाको हकमा पछिल्लो समय राष्ट्रिय युवा सङ्घ नेपालले धेरै गतिविधिहरू बढायो। त्यसमा हामी आफै पनि लागि परेका थियौँ, जहाँ चाहिँ धेरैजसो क्षेत्रहरू खोटाङ जिल्लामा नेपाल कम्युनिस्ट पार्टीले जितेको हुनाले त्यहाँ चाहिँ जनताहरूको समस्या लिएर नगरपालिकालाई चाहिँ जनताहरूको समस्या बुझाउने र उनीहरूको कार्ययोजना अनुसार चाहिँ कार्यक्रम लानुपर्छ भन्ने खालको चाहिँ लबी डेलिगेसन गरियो भने हलेसी तुवाचुङ नगरपालिकाको सवालमा चाहिँ नेपाली काङ्ग्रेसले आफू खुसी चाहिँ बजेटहरू वितरण गर्ने अनि नेकपाको भोटर्स भएको आधारमा चाहिँ उनीहरूलाई विकासीय बजेटबाट चाहिँ बहिष्कार गर्ने जस्ता चाहिँ घृणित क्रियाकलापहरू गरेकोलाई चाहिँ जनताहरू सामु चाहिँ नेपाल सरकारले पठाएको जनताको निम्ति पैसा जनताको लागि विकास हुनुपर्छ भन्ने चाहिँ उजागर गर्नको लागि गाउँघरसम्म गयो र त्यसमा विशेष गरी युवा अभियानले चाहिँ हलेसी तुवाचुङको 11वटै वडाहरूमा चाहिँ भव्य रूपमा कार्यक्रमहरू चाहिँ सम्पन्न गर्यो।
यस सङ्गठनले नेपाली जनताको लागि के कस्तो सहयोगहरू गरिरहेका छन् अनि यसमा युवा नेताज्यू तपाईँको जिम्मेवारी चाहिँ के हो, यस विषयमा पनि थोरै भनिदिनुहोस् न।
अब यो समाज परिवर्तन, देश परिवर्तन र यो राष्ट्रलाई नै विश्वसँग प्रतिस्पर्धा गर्नको लागि चाहिँ राजनीतिक रूपमा सक्षम सफल हुन जरुरी छ। त्यसो हुँदाखेरि विशेष गरी हामी युवाहरूले, नेपाल कम्युनिस्ट पार्टीको युवाले मात्रै होइन, अन्य नेपाली काङ्ग्रेस लगायतको युवाहरूले पनि राजनीतिक संस्कृतिलाई परिवर्तन गरेर हामीले चाहिँ राज्यलाई सक्षम बनाउनको लागि राजनीतिक रूपमा आत्मविश्वाससहितको भ्रष्टाचार रहितकोलाई चाहिँ प्राथमिकता दिएर अगाडि जानुपर्छ। त्यसको लागि चाहिँ हामी सबै युवाहरूले सर्वप्रथम त हिजोको जस्तो राजनीति, पञ्चायत राजनीति जुन हिसाबमा चाहिँ बढ्दै आउँदाखेरि अहिले बहुदल आइसकेपछि र गणतन्त्र आउँदाखेरि पनि पुरानै राजनीतिलाई चाहिँ पछ्याउने प्रवृत्ति भइराखेको छ। त्यसलाई हामी युवाहरूले चाहिँ हिजोको राजनीतिलाई बिर्सिएर नयाँ तरिकाले समाज विकास गर्ने हिसाबले चाहिँ राजनीतिकलाई चाहिँ सोच्नुपर्छ र राजनीतिलाई एउटा कुनै चाहिँ कसैलाई डर दिने, कसैलाई धम्की दिने पेसाको रूपमा प्रयोग गर्ने भन्दा पनि सत्तालाई, समाज विकासलाई सकारात्मक रूपमा अगाडि बढाउनको लागि चाहिँ यसलाई एउटा कोसे ढुङ्गाको रूपमा र एउटा चाहिँ माध्यमको रूपमा लिनुपर्छ। त्यही रूपमा चाहिँ हामी युवाहरूले राजनीतिलाई चाहिँ अगाडि लानुपर्छ र त्यसैको लागि पनि हामी आफैले चाहिँ पहल गर्नुपर्छ भन्ने लागिराखेको छ।
तपाईँ आफै राजनीतिमा लागिरहनु भएको छ, तपाईँको आफ्नै नगरमा करोडौँ बेरोजी भएको छ भन्ने समाचारहरू आयो। के राजनीतिमा शक्ति प्राप्त भएपछि आफै आफ्नो अनुकूल अनुसार जे गर्न पनि मिल्छ र?
वास्तवमा यो जे मिडियाहरूमा आइराखेको छ यो कुरा पछिल्लो समयमा सही नै हो भन्ने सबै जनताहरूले बुझिसकेका छन्। अब यो हरेक सबै स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारमा चाहिँ सरकारहरूले वार्षिक रूपमा ल्याएको विकासे बजेटहरू लगायतको सबै चाहिँ बजेटहरूलाई हरेक वर्ष चाहिँ लेखा परीक्षण नेपाल सरकारको मान्यता प्राप्त सरकारी निकायले गर्छ। त्यसरी चाहिँ सरकारको तर्फबाट लेखा परीक्षण गर्ने प्रक्रियामा हलेसी तुवाचुङ नगरपालिकामा चाहिँ खोटाङको सबैभन्दा धेरै बेरोजु लगभग 3 वर्षको पूर्ण रूपमा चाहिँ बेरोजु 14 करोड आयो भन्ने आएको छ। यो आधिकारिक रूपमा सत्य हो। यसो गर्दाखेरि यो सत्ताको चाहिँ दुरुपयोग गर्दै बेरोजु गर्नु कथम कदाचित यो राम्रो होइन र यस बारेमा हाम्रो नगर प्रमुख लगायतको चाहिँ त्यहाँको जनप्रतिनिधिहरूले केही रूपमा विशेष गरी कङ्ग्रेसको जनप्रतिनिधिहरूले चाहिँ यसलाई सामान्य रूपमा लिइराखेको प्रतिक्रियाहरू दिइराखेको पनि पाइन्छ। तर यो पहिलो कुरा 14 करोड बेरोजु भन्ने आफैमा चाहिँ लज्जास्पद छ। 14 करोड चान्चुने कुरा होइन, सामान्य सानो तिनो पालिकाको त वार्षिक बजेट हो। भनिसकेपछि हलेसी तुवाचुङ नगरपालिकाको बजेट पनि एक वर्षको चाहिँ एक तिहाई बजेट यसलाई मान्न सकिन्छ। यसो हुँदा उहाँहरूले लिए जस्तो यो सामान्य बजेट चाहिँ 14 करोड बेरुजु यसलाई सामान्य मान्न हुनु हुँदैन र बेरुजु भन्ने आफैमा चाहिँ यो ठिक होइन। त्यसो हुँदाखेरि अबको यो समय सीमाभित्रमा जसरी चाहिँ लेखा परीक्षकले सम्बन्धित निकायले चाहिँ बेरुजु निकालेको छ त्यसलाई व्यवस्थापन गर्नको लागि प्रयत्न त गर्नुहुन्छ होला उहाँहरूले, तर त्यो चाहिँ गलत तरिकाले व्यवस्थापन गर्नुभयो भने त्यो जनताको लागि धोका हुनेछ, राज्यको लागि धोका हुनेछ, सरकारको लागि धोका हुनेछ। विशेष गरी नेपाल सरकारले पठाएको पैसा हलेसी तुवाचुङ नगरपालिकाको लागि सही रूपमा खर्च नहुँदाखेरि चाहिँ त्यहाँको हलेसीको जनताहरूले केही समय पश्चात बुझ्नेछन् र त्यो हिसाब किताब चाहिँ जनताहरूले खोज्नेछन्।
नगरमा यसरी करोडौँको बेरुजी भइरहँदाखेरि त्यहाँको बेरुजी रोक्नका लागि चाहिँ त्यहाँको स्थानीय जनताहरूले चाहिँ के कस्तो भूमिका निर्वाह गर्नुपर्दछ जस्तो लाग्छ हजुरको विचारमा?
अब यो पहिलो कुरा बेरुजु भएको भन्ने कुरा चाहिँ भर्खर भर्खर मात्रै आएको छ। अब त्यसो हुँदाखेरि पहिलो कुरा यो सञ्चार माध्यमहरूमा जतिसुकै चाहिँ बाहिरी आए पनि भित्री कुरा सबै जनताहरूको पहुँचमा छैन। त्यसमा पनि अब जो कोही हामीले सिधै गएर नगरपालिकामा चाहिँ आर्थिक हिसाब किताब सिधै लिन खोज्दाखेरि पनि त्यति सजिलो चाहिँ लिन सजिलो छैन। तर बिस्तारै त्यहाँको जनताहरूको निम्ति आएको बजेट चाहिँ त्यसरी बेरोजु हो छ भन्ने कुरा चाहिँ जनताहरूमा पनि अब बिस्तारै सबै ठाउँ चाहिँ यो आवाज पुगिसकेको छ। त्यसो हुँदा जनताले हाम्रो लागि आएको बजेट बेरोजु हुनु यो गलत हो भन्ने कुरा चाहिँ बिस्तारै बुझ्दैछन् र बुझिसकिसकेपछि सत्य तथ्य के हो त्यसलाई बुझेर र त्यहाँको नगरपालिकाको नगर प्रमुख लगायतले त्यहाँको व्यवस्थापन गर्ने कर्मचारीहरूले व्यवस्थापन केही हदसम्म प्रयत्न गरे पनि त्यो चाहिँ सही रूपमा व्यवस्थापन भएन भने त्यसलाई चाहिँ जनताले चिरफार गर्नेछन् र त्यसको सजाय पनि त्यहाँको चाहिँ जनप्रतिनिधि अथवा सम्बन्धित जो कोहीले चाहिँ त्यो व्यवस्थापन चाहिँ बेरोजु आउनमा खेलेको भूमिका छ उहाँहरूले चाहिँ त्यसको सजाय पाउनेछन्, त्यसको चाहिँ भागीदार हुनुपर्नेछ उहाँहरू। त्यसको लागि जनताहरू सचेत हुँदैछन्, उहाँहरूले बुझिसकेपछि यो चाहिँ निश्चित रूपमा केही न केही चाहिँ प्रक्रिया अगाडि बढाउनेछन्।
युवा नेताज्यू, तपाईँ आफै युवा हुनुभएको हुनाले के भयो भने नेपाली युवाहरूलाई देशमा नै स्वरोजगार स्थापना गर्न सकिन्छ?
अब पहिलो कुरा यो राज्य संरचना परिवर्तन भएसँगै विभिन्न स्थानीय तह 753वटा छन्। यो 700वटा स्थानीय तहमा अहिले चाहिँ स्थानीय सरकारले चाहिँ विशेष गरी युवाहरूलाई व्यवस्थापन हुने किसिमको कार्यक्रमहरू ल्याउन जरुरी छ। त्यसमा सबैलाई चाहिँ प्रशस्त मात्रामा तलब दिने, व्यवस्थापन गर्ने, यस्तो गर्ने भन्ने भन्दा पनि केही न केही रूपमा उनीहरूको क्षमता अनुसार, जस्तो कतिपय युवाहरू हाम्रो चाहिँ नगरको अथवा अन्य क्षेत्रको नगरको युवाहरू इजरायल गएर आउनुभएको छ, उहाँहरूले कृषि तालिम लिनुभएको छ। कतिपय कोरिया गएर आउनुभएको छ, त्यहाँ प्रशस्त कृषि लगायत अन्य चाहिँ युवा उद्यमी सिप सिकेर आउनुभएको छ। त्यसै गरी जति पनि चाहिँ गल्फ कन्ट्रीहरू जानुभएको छ, उहाँहरू जाँदाखेरि व्यावसायिक रूपमा र व्यवस्थित रूपमा त्यहाँको उद्योग धन्दाहरूमा चाहिँ काम गरेर फर्किनु भएको छ। र त्यसै गरी युरोप देशहरूमा जो जो जानुभएको छ उहाँहरू चाहिँ विकसित राष्ट्रको चाहिँ सिप त्यो क्षमता लिएर फर्किनु भएको छ। त्यसो हुँदा हामीले स्थानीय तहबाट युवाहरूलाई व्यवस्थापन गर्नको लागि पहिलो कुरा त वैदेशिक रोजगारीमा जुन सिप प्राप्त गरेर आउनुभएको छ उहाँहरूलाई चाहिँ एउटा शिक्षकको रूपमा चाहिँ राख्ने र चाहिँ स्थानीय युवाहरूलाई त्यो शिक्षा दिने र जो युवाहरूमा त्यो खालको क्षमता छ सामान्य रूपमा चाहिँ नगरपालिका गाउँपालिकाहरूले लगानी गरिदिनुपर्छ। त्यसमा पनि अस्थायी रूपमा केही रूपमा चाहिँ उनीहरूलाई लगानी गरिदिने र उहाँहरू थायी रूपमा आफै व्यवस्थित भइसकेपछि फेरि अरूलाई त्यसरी चाहिँ व्यवस्थापन गर्दै जानुपर्छ। यसो गर्दाखेरि अहिले जति पनि युवाहरू हुनुहुन्छ जो चाहिँ कतिपय आफ्नो चाहिँ प्राविधिक विषयमा शिक्षा प्राप्त गर्नुभएको छ, उनीहरू चाहिँ शिक्षाको त्यो प्राविधिक शिक्षालाई चाहिँ हातमा लिएर त्यतिकै बसिराख्नु भएको छ। त्यस्तै मेडिकल क्षेत्रको हुनसक्छ, त्यस्तै अन्य क्षेत्रको हुनसक्छ। त्यो उहाँहरूको सिपलाई चाहिँ व्यवस्थित अस्थायी रूपमा व्यवस्थापन गर्नको लागि चाहिँ स्थानीय सरकारहरूले केही रूपमा आर्थिक लगानी गर्यो भने यो व्यवस्थित हुँदै जान्छ। जस्तो अब 10 जना युवालाई व्यवस्थापन गर्नको लागि चाहिँ 50 लाखले वार्षिक रूपमा चाहिँ व्यवस्थापन गर्न सकिन्छ भने 20 देखि 30 जनालाई 1 करोड लाग्छ होला। 1 करोडले चाहिँ 30 जनालाई एक वर्षमा केही रूपमा व्यवस्थापन गर्न सकियो भने अर्को 30 जनालाई 1 करोड बजेटले चाहिँ व्यवस्थापन गर्न सकिन्छ। तर अहिले के गरिराखिया छ भने 3 किलोमिटर 2 किलोमिटर खन्नको लागि चाहिँ 1.5-2 करोडसम्म बजेटहरू कतिपय ठाउँमा खर्च भएको छ, अथवा कतिपय ठाउँमा चाहिँ बजेट छुट्टिएको छ, सडक चाहिँ खासै खनिएको पनि छैन, अथवा कतिपय ठाउँमा चाहिँ यो बजेटहरू फ्रिजै भइराखेको छ, त्यो शीर्षकहरूमा काम हुन सकिराखेका छैन। त्यस्तो अवस्थामा चाहिँ भएको युवाहरूलाई परिचालन गर्नको लागि अस्थायी रूपमा भए पनि व्यवसायमा चाहिँ खर्च गरियो भने स्थापित हुँदै जान्छ र उनीहरू पनि आफ्नो सिपलाई चाहिँ प्रयोग गर्ने ठाउँ हुन्छ र बिस्तारै यो व्यवस्थित हुँदै स्वरोजगार रूपमा चाहिँ अगाडि बढ्न सकिनेछ।
हात गलेर क्वेसन्स। तपाईँको आफ्नो नगरमा पनि हजारौँ युवाहरू बेरोजगार छन्। तपाईँ राजनीतितिर लागिरहनु भएको छ, देशको अवस्था यतिखेर गम्भीर छ, के राजनीतिमा लाग्दा गाउँ समाज परिवर्तन गर्न सम्भव छ? राजनीतिलाई त युवाहरूले घृणा गर्छ नि युवा नेताज्यू, तपाईँको विचार राखिदिनुहोस् न।
ठिक भन्नुभयो। अब अहिले नेपालको सन्दर्भमा चाहिँ राजनीति र राजनीति गर्ने व्यक्तिहरूलाई घृणा नै गरिन्छ, तर हामीले के बुझ्नुपर्छ भने अहिले संसार यो अवस्थामा आउनको लागि र 21औं शताब्दीसम्म यो विज्ञानले जे जे प्राप्त गरेका छन् त्यो चाहिँ विद्वानहरूले गरे तापनि, विद्वान र शैक्षिक विज्ञता प्राप्त गर्ने दिग्गजहरूले गरे तापनि त्यो बनाउने वातावरण चाहिँ राजनीतिकले नै गरेको हो। त्यसो हुँदा अहिलेको चाहिँ विकसित राष्ट्रहरू स्विजरल्यान्ड होस् अथवा अमेरिका अथवा पछिल्लो समयमा चाइना होस् अथवा अन्य चाहिँ जर्मनी लगायतको युरोप देशहरू, ती देशहरूमा राजनीतिक रूपमा चाहिँ सक्षम नेतृत्वहरू भयो अथवा जो नेतृत्वहरू राजनीतिमा जानुभयो उहाँहरूले सकारात्मक रूपमा देश र जनताको सेवा गर्ने हिसाबले राजनीति गर्नुभयो। त्यसो हुँदाखेरि त्यहाँको देशहरू सफल भयो। त्यही हिसाबमा अहिले नेपालमा चाहिँ के भयो भने राजनीतिक नेतृत्वहरू जो जहाँ हुनुहुन्छ उहाँहरूले चाहिँ राजनीतिलाई एउटा पेसाको रूपमा लिनुभयो। वास्तवमा हामीले राजनीतिलाई पेसाको रूपमा भन्दा पनि समाज विकास अनि राज्य विकास र जनताको समस्यालाई सेवा गर्ने हिसाबले चाहिँ एउटा साधनको रूपमा प्रयोग गरेको भए त्यस्तो हुँदैन थियो। त्यसो हुँदा अहिलेको नेपालको संस्कृति र राजनीति गर्ने नेतृत्वहरूले चाहिँ राजनीतिलाई गलत रूपमा व्याख्या गर्दै गलत रूपमा प्रयोग गरेको हुनाले अहिलेको युवाहरूले चाहिँ घृणा गरिराखेको छ। तर हामीले के पनि बिर्सिनुहुन्न भने जबसम्म नेपालको राजनीतिक चेतना, राजनीतिक स्तर र जबसम्म राजनीति गर्ने नेतृत्वहरूले सकारात्मक रूपमा राज्य र जनताको सेवा गर्ने हिसाबले राजनीति गर्दैनन् तबसम्म नेपाल परिवर्तन पनि हुँदैन, तबसम्म युवाहरूले रोजगारी पनि पाउँदैन। त्यसो हुँदा अहिलेको युवाहरूले के गर्नुपर्छ भने सकिन्छ चेतना जागेर सकारात्मक रूपमा क्षमता विकास गर्दै राजनीति गर्ने हो। सकिँदैन भने पनि राजनीतिलाई अध्ययन गरेर बुझ्न जरुरी छ। जब जनताहरू सचेत हुन्छन् अनि नेताहरूलाई सकारात्मक रूपमा सुझाव दिन्छ र जनताले नै नेतालाई चाहिँ खबरदारी गर्छन्, तब नेताहरू पनि चाहिँ जनतादेखि डराएर सकारात्मक रूपमा राजनीति गर्छन् अनि देश विकास हुन्छ। यदि जनताहरू अथवा युवाहरूले चाहिँ राजनीतिलाई व्यवस्था गर्दै आफू आफ्नै मात्रै चाहिँ व्यक्तिगत काममा चाहिँ बस्ने अथवा राजनीतिलाई व्यवस्था गर्ने अनि राजनीति नेताहरूले केही गर्दैन उनीहरूलाई छोडिदिने भन्ने हिसाबले चाहिँ वास्ता गरेन भने अझै देश बिग्रँदै जान्छ र समाज पनि बिग्रँदै जान्छ। यसो हुँदा हामी सबै युवाहरूले सकिन्छ राजनीति गरौँ, सकिन्न राजनीति बुझौँ र राजनीतिक नेताहरूलाई सही दिशा निर्देशन गर्नको भूमिका जनता नै हुन्छ। अहिलेसम्मको चाहिँ जति पनि वर्तमान परिस्थितिमा नेपाल पछाडि पर्नुमा, राजनीतिक द्वन्द्व हुनुमा, नेपाल चाहिँ अविकसित हुनुमा चाहिँ नेताहरूको हात छ। तर जनताहरूले पनि त्यही हिसाबले राजनीतिक दलहरूलाई चाहिँ चेतावनी पनि दिन नसकेको र जनताले भोट दिँदाखेरि पनि चाहिँ सबै दलहरूलाई आधा आधा भोट दिएको। त्यसो हुँदाखेरि अहिले चाहिँ जनताले नेताहरूलाई सही रूपमा सही दिशा निर्देशन गर्न नसक्दाखेरिको यो परिणाम हो। यसो हुँदा हामीले राजनीतिलाई घेला गर्ने चाहिँ घृणा गर्ने भन्ने भन्दा पनि राजनीतिलाई चाहिँ बुझेर चेतनासहितको सुझाव दिनुपर्छ। तत्पश्चात राजनीतिक नेताहरू सच्चिने छन् र चाहिँ विकास पनि हुनेछ अनि हामी सबै युवाहरूले पनि रोजगार प्राप्त गर्ने खालको चाहिँ नीति बनेर त्यो कार्यान्वयन हुनेछ।
युवा नेताज्यू, यतिखेर कोरोनाले गर्दा विदेश गएका युवाहरू सबै गाउँ फर्किएका छन् र गाउँमा व्यवसाय गर्ने राम्रो वातावरण छैन। यस्ता युवाहरूलाई चाहिँ कसरी रोजगार दिलाउन सकिन्छ?
अब यसमा अहिले पनि केही कुराहरू आयो, जस्तो जो युवाहरू चाहिँ विभिन्न मुलुकहरूमा जानुभएको छ उहाँहरूले केही न केही रूपमा चाहिँ सकारात्मक रूपमा विकास भएको देशहरूको र चाहिँ राम्रो किसिमको सिप गरेर एक खालको प्रणालीगत रूपमा चाहिँ व्यवसाय भएको क्षेत्रमा उहाँहरूले अनुभव लिएर आउनुभएको छ। त्यसो हुँदा हलेसी तुवाचुङ क्षेत्रमा अथवा हलेसी तुवाचुङ नगरपालिकाको युवाहरू अथवा जति पनि त्यहाँको दाजुभाइ दिदीबहिनीहरू विदेश जानुभएको छ र अहिले उहाँहरू आउनुभएको छ, उहाँहरूसँग प्रशस्त मात्रामा सिप छ।
जस्तो हलेसी तुवाचुङ नगरपालिकामा जन्मेर त्यहाँ केही न केही रूपमा कृषि गरेर खान बस्नको लागि चाहिँ व्यवस्थित गर्न सक्ने कृषक दाजुभाइहरू र युवाहरू चाहिँ कतारको खाडी अथवा साउदी अरबको खाडीमा चाहिँ बगरमा पनि उहाँहरूले चाहिँ फुल फुलाएर त्यहाँ चाहिँ तरकारी अनि रुख अनि हरियो वनजङ्गल बनाएर आएको कथाहरू उहाँहरूले सुनाउनुहुन्छ। त्यसो हुँदाखेरि त्यो कतारको त्यो बालुवामा चाहिँ फुल फलाउन सक्ने अनि त्यहाँ चाहिँ मरुभूमिमा उहाँहरू हरियो वन बनाउन सक्ने दाजुभाइहरूको त्यो सिपको क्षमतालाई चाहिँ कम्तीमा नगरपालिकाले सक्दाखेरि धेरै लगानी गरेर नसक्दाखेरि कम्तीमा 5 करोड चाहिँ वार्षिक बजेट छुट्याइयो भने हलेसी तुवाचुङ नगरपालिकाको 11वटा वाडामा चाहिँ हामी कहाँ जो विदेशमा गएर आउने युवा लगायतको जति पनि चाहिँ हुनुहुन्छ विदेश गएर आउने उहाँहरूलाई वार्षिक रूपमा 5 करोड मात्रै छुट्याइयो भने पनि उहाँहरूलाई व्यवस्थित गर्न सकिन्छ। त्यसो हुँदा उहाँहरूले ल्याउनु भएको सिपहरू कृषिमा क्षमता हुने कृषितिर, मेडिकलमा क्षमता हुने मेडिकलतिर लगायत उद्यमी जे पनि हुनसक्छ त्यो ठाउँको चाहिँ सुहाउँदो हलेसी तुवाचुङ नगरपालिकाको चाहिँ त्यहाँको भूगोल सुहाउँदो त्यो खालकोलाई व्यवस्थापन गर्नको लागि चाहिँ सकिन्छ र त्यो चाहिँ नगरपालिकाले गर्नु पर्थ्यो। तर अहिले त्यसरी व्यवस्थापन गर्ने खालको चाहिँ कुनै पनि परियोजनाहरू विकासहरू गरिएको छैन। तर त्यो गर्दाखेरि हामीले गर्न सक्छौँ चाहिँ एकदमै त्यो चाहिँ हामीले त्यहाँको आर्थिक 5 करोडलाई व्यवस्थापन गर्दाखेरि वैदेशिक रोजगारीबाट फर्किनु भएको सम्पूर्ण दाजुभाइहरूलाई चाहिँ अस्थायी रूपमा व्यवस्थापन गर्न सकिन्छ।
युवा नेताज्यू, हलेसी त्रिधार्मिक स्थल हो, तर यहाँ जनताहरूले आयमूलक पर्यटनको रूपमा व्यवस्थापन गर्न सकेको छैन। यसलाई व्यवस्थापन गर्न युवाहरूलाई रोजगार दिलाउन के गर्न सकिन्छ? हजुर त त्यही नगरको हुनुहुन्छ, त्यहीँको हुनुहुन्छ, विचार राखिदिनुहोस् न।
एकदमै हलेसी तुवाचुङ नगरपालिका सायद यो विश्वको मात्रै एकमात्र यस्तो खालको नगर चाहिँ पालिकाभित्रको यो त्रिधार्मिक स्थल हुन सक्छ। धेरै देशहरू घुम्दाखेरि यस्तो खालको चाहिँ तीनवटा धर्महरूको संयुक्त एउटै ठाउँमा चाहिँ तीर्थस्थल भएको अथवा चाहिँ त्यहाँको मन्दिर भएको ठाउँ पाइन्न। त्यसो हुँदा यो आफैमा चाहिँ एउटा फरक स्थल हो र पर्यटकीय स्थल हो। त्यति मात्रै होइन, यसलाई चाहिँ प्राकृतिक रूपमा दुधकोशी उत्तरतिर, सुनकोशी दक्षिणतिर र प्रशस्त मात्रामा चाहिँ खोलाहरू भएको र हलेसीको छेउछाउतिर पनि खोलाहरू भएको हुनाले यसलाई व्यवस्थापन गर्दाखेरि अझै पर्यटकलाई व्यवस्थापन गर्न सकिन्छ। जस्तो अहिले पछिल्लो समयमा पश्चिमा मुलुकहरू चाहिँ नदीमा रम्ने अथवा रमेर चाहिँ पर्यटन उनीहरू चाहिँ गर्न चाहने खालको हुन्छ। अहिले सुनकोशी नदीबाट जति पनि चाहिँ पर्यटकहरू झरिराख्नु भएको छ, दुधकोशीबाट झारेर चाहिँ सुनकोशीमा चाहिँ निकाल्ने अथवा हलेसी तुवाचुङ नगरपालिका 6 वार्ड नम्बर 6 मङ्गलटारको चाहिँ तल दोभानबाट चाहिँ ऱ्याफ्टिङ सुरु गरेर 5को चाहिँ तल छैटो अथवा छालाको खोलामा राख्ने 2 दिनको चाहिँ एक खालको ऱ्याफ्टिङ व्यवसाय पनि गर्न सकिन्छ। त्यसको लागि नगरपालिका लगायतले व्यवस्थापन गर्न चाहिँ सक्छ। त्यसै गरी अब अहिले विद्युत पनि निस्कँदैछ, यसले पनि हलेसीको जनताहरूलाई फाइदा हुनेछ। यसो गर्दाखेरि हामीले अहिले त्यहाँको स्थानीय जनताहरू जो छौँ हामीलाई चाहिँ अलिकति यो सम्बन्धी ज्ञान नभएर, सिप र क्षमता नभएर पनि व्यवस्थापन गर्न सकेका छैनौँ भने केही एका दुई हलेसीकै जनताहरू जो चाहिँ आर्थिक रूपमा सम्पन्न हुनुहुन्छ तर उहाँहरू प्राय चाहिँ गाउँ छोडेर बाहिर बस्नुभएको अथवा विदेशी चाहिँ परिवेशमा नै रम्न चाहने हुनाले उहाँहरूले त्यति धेरै लगानी चाहिँ गर्नको लागि तम्सिनुहुन्न। तर यसलाई स्थानीय सरकार नगरपालिका भएको हुनाले यदि नगरपालिकाले चाहेमा चाहिँ प्रदेश सरकार र सङ्घ सरकारसँग समन्वय गरेर त्यसलाई चाहिँ एक खालको व्यवसाय व्यवस्थापन गर्न सक्छ। र हामी त्यहाँको युवाहरूले र त्यहाँ हलेसी तुवाचुङ नगरपालिकाको उद्यमीहरू जो चाहिँ हलेसी नगरभन्दा बाहिर बसेका छौँ उहाँहरूले पनि नगरपालिकाले यदि कदम चाल्यो भने उहाँहरूले पनि केही न केही रूपमा आफ्नो लगानी गर्नुहुनेछ। र अहिले चाहिँ के भइराखेको छ भने जति पनि हलेसी तुवाचुङ नगरपालिकाको युवा उद्यमी अथवा अन्य चाहिँ उद्यमीज्यूहरू हुनुहुन्छ उहाँहरूसँग पैसा भएर पनि लगानीको सुनिश्चितता नभइसकेको हुनाले उहाँहरूले आफै लगानी गर्नु भएको छैन। तर नगरपालिका सरकारको आधिकारिक चाहिँ त्यो एउटा अङ्ग भएको हुनाले नगरपालिकाले चाहिँ यो लगानीको सुरक्षित गर्छ भन्ने खालको जिम्मेवारी लिएर नगरपालिकाले नै चाहिँ आधा लगानी सुरु गर्यो भने बाँकी आधा चाहिँ त्यहाँको जनताहरू जो बाहिर हुनुहुन्छ उहाँहरूले लगानी गर्नुहुन्छ र त्यसलाई चाहिँ हामीले पर्यटकको रूपमा व्यवस्थापन गर्न सक्यौँ भने हलेसी तुवाचुङ नगरपालिकाको जनताहरूलाई अनि वैदेशिक रोजगारीबाट फर्केको जनताहरूलाई चाहिँ स्वरोजगार स्थापना गर्न सकिन्छ। पर्यटन व्यवसायलाई व्यवस्थित सहितको चाहिँ स्वरोजगार व्यवस्थापन गर्न सकिन्छ।
पुनः हामी राजनीतिक कुरातिरै जाउँ।
राजनीतिक दल र नेताहरूले आफ्नो कार्यकर्ता र आफ्नो पार्टीको लागि मात्र काम गर्ने हो या जनताको लागि पनि गर्ने हो? यस विषयमा तपाईँको विचार के छ, राखिदिनुहोस् न।
अब पार्टी कार्यकर्ता भनिसकेपछि पार्टी कार्यकर्ताले आफ्नो जिम्मेवारी लिँदाखेरि जनतालाई सर्वोच्च ठाउँमा सर्वोपरि ठानेर जनताको सेवा गर्छु भनेर चाहिँ शपथ ग्रहणमा कसम खाएको हुनाले राजनीतिक दल चाहे नेकपा होस् चाहे नेपाली काङ्ग्रेस लगायतको जुनसुकै दल होस्, त्यो दलले र त्यो दलको कार्यकर्ता भइसकेपछि जनताको सेवा गर्छु भनेर नै शपथ खान्छ र खाइन्छ। त्यसो हुँदा राजनीतिक दलको कार्यकर्ता र राजनीतिक दलले जनताको सेवा नै गर्ने हो। तथापि पनि नेपाल जस्तो अल्पविकसित देशमा के भइराखेको छ भने बेरोजगारीको दर बढ्दो छ, राज्य चाहिँ राजनीतिक अस्थिरता जहिले बढिरहेको छ। पछिल्लो समयमा चाहिँ नेपाल कम्युनिस्ट पार्टी ठुलो पार्टी भए पनि राजनीतिक रूपमा चाहिँ स्थायित्व हुन सकिरहेको छैन। यसमा भर्खरै मात्रै नेपाल कम्युनिस्ट पार्टी पनि दुईटा पार्टी मिलेर एकता भएको हुनाले यो भित्र पनि केही समस्याहरू आइराखेको छ। यसो हुँदा राजनीतिक दल र राजनीतिक कार्यकर्ता अनि नेताहरूको दायित्व भनेको चाहिँ जनताको सेवा गर्नु हो, समाजको सेवा गर्नु हो, राज्यको सेवा गर्नु हो। तथापि पनि नेपाली समाजमा यो चाहिँ कार्यान्वयन हुन सकिराखेको छैन। तैपनि हिजो के थियो, हिजो के भयो भन्ने कुरालाई चाहिँ बिर्सँदै अबको युवा पिँढीहरूले चाहिँ जनताको सेवालाई जसरी चाहिँ आफ्नो जिम्मेवारी लिँदाखेरि पार्टीमा शपथ खाइन्छ त्यसलाई कार्यान्वयन गर्ने हिसाबले चाहिँ हामी युवाहरू लाग्नुपर्छ। हिजोको कुरा बिर्सेर नयाँ कुरालाई लिँदै अगाडि बढ्नुपर्छ।
युवा नेताज्यू, अबको तपाईँको योजनाहरू के छ, के के रहेको छ?
अब पहिलो कुरा हामीले धेरै सामाजिक सञ्जालहरूमा पनि देख्ने गर्छौँ र विश्वको महान विद्वानहरूले पनि भन्ने गर्नुहुन्छ अनि डाक्टर योगी विकासानन्दले पनि पटक पटक भन्नुहुन्थ्यो, संसारलाई बदल्नु छ भने आफूलाई पहिले बदल्नु भन्ने उक्ति उहाँले राख्नु भएको छ। भनिसकेपछि हामीले नेपाललाई परिवर्तन गर्ने चाहना राख्छौँ। म खोटाङ जिल्लाको चाहिँ स्थायीवासी भएको हुनाले खोटाङ जिल्लालाई परिवर्तन गर्नको लागि पनि मैले सोच्छु, तर त्योभन्दा पहिला आफ्नो नगरपालिकालाई परिवर्तन नगरिकन जिल्ला परिवर्तन सम्भव छैन र देश र सबै समाजको परिवर्तन सम्भव छैन। त्यसो हुँदा हलेसी तुवाचुङ नगरपालिकामा आफ्नो तर्फबाट आफू आबद्ध भएको नेपाल कम्युनिस्ट पार्टी र आफू चाहिँ कार्यकर्ता भएको चाहिँ राष्ट्रिय युवा सङ्घ नेपालको कार्यकर्ता भएर हलेसी तुवाचुङको जनतासँग हर पल हर समय बसेर उनीहरूको समस्या बुझेर, जनताको चाहना बुझेर, हलेसी तुवाचुङको भौगोलिक अवस्थालाई चाहिँ बुझेर त्यसलाई चाहिँ कार्यान्वयन गर्ने खालको योजनामा चाहिँ हामी पटक पटक छलफल बसिरहेका छौँ। र कतिपय साथीहरूले भन्नु पनि हुन्छ, जनतासँग वर्षमा चाहिँ 365 दिन नै बस्नुपर्छ अनि पो जनताको चाहिँ आफ्नो मान्छे भइन्छ भन्ने खालको कुरा पनि आइराखेको छ। तर यो सबै कुरा जनतासँग बस्दैमा हल हुने थियो भने हाम्रो कतिपय युवा नेताहरू 365 दिनमा 365 दिन नै जनताको घरमा पनि बसिराख्नु भएको छ। तर जनतासँग मात्रै बस्दाखेरि पनि सबै समस्याहरू समाधान हुँदैन। यसो हुँदाखेरि जनताको समस्या बुझ्नको लागि केही समय जनताको गाउँघर चाहिँ डुल्ने, उनीहरूको समस्या सम्बोधन गर्नको लागि गाउँमै मात्रै बसेर पनि सम्भावना छैन, त्यसको लागि जिल्ला जानु पर्यो, त्यहाँबाट चाहिँ प्रदेश सरकार जानु पर्यो, सङ्घीय सरकार जानु पर्यो। यसो हुँदाखेरि जनताको समस्याहरू बुझ्नको लागि केही समय जनतासँग बस्ने, अनि प्रदेश सरकार जाने, अनि चाहिँ सङ्घीय सरकार जाने लगायत यसरी चाहिँ एक खालको चक्र चलिरहनेछ। र राजनीतिक दल अब नेपाल कम्युनिस्ट पार्टी हामी छौँ, अहिले नेपाल कम्युनिस्ट पार्टी ठुलो भए पनि समय परिस्थिति अनुसार यो जनताहरूले जुनसुकै बेलामा चाहिँ पार्टीहरूलाई आफ्नो मत दिँदाखेरि तलमाथि हुन सक्छ। त्यस्तो स्थितिमा पनि हलेसी तुवाचुङ नगरपालिकालाई सकारात्मक रूपमा विकास गर्नको लागि आफ्नो पार्टीको तर्फबाट चाहिँ आफ्नो भूमिका हुने जति र गर्न सक्ने जति सबै राख्दै त्यहाँको स्थानीय राजनीतिक दलसँग पनि समन्वयकारी भूमिका खेल्दै हलेसी तुवाचुङ नगरपालिकालाई खोटाङ जिल्लाको प्रथम विकसित चाहिँ पालिकाको रूपमा चाहिँ अगाडि बढाउँदै खोटाङ जिल्ला नै समग्र रूपमा चाहिँ विकासको रूपमा लाने योजना चाहिँ आन्तरिक रूपमा छलफल भइराखेको छ। र त्यो योजना अन्य क्षेत्रमा अब लागिन्न, राजनीति क्षेत्रमा लागिसकेपछि त्यो योजना प्राप्त र पुरा नभइन्जेलसम्म लागिराखिन्छ। यही नै अहिलेको चाहिँ योजना छ।
यति बेला हामी हाैवा अनलाइन टिभी मार्फत प्रसारण हुने कार्यक्रम हाैवा चौतारीको छलफल बहसमा अथवा छलफल बसाइमा अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। युवा नेताज्यू, यतिखेर अब आउँदै गरेको दीपावली साथै छठको यहाँलाई पनि शुभकामना भन्दै यहाँको केही भन्न बाँकी छुटेका कुराहरू राखिदिनुहोस् न।
धन्यवाद। भर्खरै दसैँ सकियो, तिहार आइराखेको छ, छठ, अब लोसार, त्यसै गरी चाहिँ उधौली लगायतको नेपालीहरूले जति पनि मनाउने चाडहरू आउँदैछ, हामी सबैले चाडहरू मनाउँछौँ। चाड आफैमा महान हुन्छ, तर हुन्छ के त भन्दाखेरि कुनै समुदायले, कुनै नेपाली समुदायले दसैँ मनाइराख्दाखेरि कुनै अर्को चाहिँ समुदायले दसैँ मनाउनुहुन्न। तर त्यहाँ अलिअलि सामाजिक सञ्जालहरूमा आफूले मनाउने चाड महान, अरूले मनाउने चाड चाहिँ सामान्य जस्तो ठानेर सामाजिक सञ्जालमा गाली गलोजहरू पनि आइराखेको छ। त्यसरी हामी जाने भन्दा पनि सबै चाडको महत्त्व उत्तिकै हुन्छ, चाहे धेरैले मनाओस् चाहे थोरैले मनाओस्। र नेपाल सरकार पनि संयुक्त राष्ट्रसङ्घको पक्ष राष्ट्र भइसकेको हुनाले संयुक्त राष्ट्रसङ्घको चाहिँ मानवाधिकारले के भन्छ भने संसारभर सबै जातिहरू एउटै जाति होस् अथवा कुनै जाति चाहिँ कुनै जातिको जाति विशेषको एउटै मात्रै जाति होस्, त्यसो हुँदा त्यो धेरै जनसङ्ख्या भएको जातिको अधिकार पनि त्यति नै हुन्छ र कुनै समुदायको जातिको एउटा मात्रै जाति छ भने पनि ऊ मानवीय हिसाबले उसको पनि अधिकार त्यति नै हुन्छ। मैले जोड्न खोजेको कुरा के हो भने यहाँ धेरै जनसङ्ख्या भएर मान्ने चाड मात्रै महान र ठुलो होइन, एउटै जातिले मान्ने चाड पनि त्यतिकै महँगो महान हुन्छ। त्यसो हुँदा सबै नेपालीहरूले मनाउने चाड सबै बराबर हो। हामीले एक आपसमा सद्भाव भावना एक आपसमा साट्नुपर्छ र सबै चाडपर्वहरू नेपालीहरूले मनाउने जतिको सबैलाई शुभकामना। र यो चाडले हिजोको दिनहरूमा के भयो सकारात्मक रूपमा चाहिँ लिँदै अझ उत्साहको साथ चाहिँ एक खालको नेपालीहरूमा चाहिँ एक खालको सहकार्य गर्ने सद्भाव पलाओस् र हिजोको लिन नमिल्ने खालको अथवा नराम्रो चिजहरूलाई आजकै दिनबाट बिर्सेर नयाँ चाडदेखि चाहिँ सकारात्मक कुरा मात्रै चाहिँ हामी नेपालीहरूमा आओस् र त्यसरी नै अगाडि बढौँ भन्ने खालको चाहिँ सबै नेपालीहरूलाई शुभकामना दिन चाहन्छु।
युवा नेताज्यू, यतिखेर कोरोना भाइरसको महामारीको कारणले गर्दा बाहिर खुलेआम हिँड्न सकिरहने अवस्था छैन। त्यसैमाथि तपाईँ त व्यस्त मान्छे, व्यस्त समयको बावजुद पनि समय निकालेर यस हाम्रो हाैवा अनलाइन टिभीको निम्तोलाई स्वीकार गरेर यहाँ आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, यहाँहरूले पनि यो जुन हाैवा टेलिभिजन चाहिँ युट्युब च्यानल मार्फत आफ्नो केही कुराहरू राखेर जनताहरूमा पुर्याउनको लागि सहयोग गरिदिनु भएको छ। यो काम सानो या ठुलो भन्ने कुरा हुँदैन, कुन कामबाट सुरु गरियो र भोलि त्यसले कति चाहिँ समाजलाई सहयोग गर्छ भन्ने कुरा नै ठुलो हुन्छ। त्यसो हुँदा मैले बोलेको कुराहरू त्यति ठुलो पनि होइन, हामीले सुरु गरेको कुरा त्यति ठुलो होइन, तर यसले केही रूपमा पनि समाजलाई एउटा सकारात्मक विकासतिर जानको लागि एउटा इँटा थप्ने काम गरेको छ। यो अवसर दिनुभएकोमा यहाँहरूलाई पनि धन्यवाद।
आजको भलाकुसारी यहाँहरूलाई कस्तो लाग्यो? भिडियोको तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, साथै सेयर र सब्सक्राइब पनि गरिदिन नभुल्नुहोला है। अनि आउँदै गरेको 2077 सालको दीपावली तथा छठ पर्वको यहाँहरूमा सम्पूर्णमा शुभकामना भन्दै आजको यस भलाकुसारी यस कार्यक्रमबाट म ओझेल पर्न चाहन्छु। हस्त, बाई बाई, यहाँहरूको दिन शुभ रहोस्।
हाैवा अनलाइन टिभी, तपाईहरुकै सुख दुःखका साथी।